सिंहदरबारमा पुनर्निर्माणको जिम्मा मागेका हर्क साम्पाङद्वारा संसदमा बजेट माग। वर्षायामको विपद र बाँदर आतंकप्रति सरकारको ध्यानाकर्षण। कोष अभावले कम्बोडियामा ज्यान गुमाएका राईको शव ल्याउन सकस। इरानमा बन्दी अमृत झा रिहा भएको गलत सूचना दिएकोमा परराष्ट्रको माफी। संवैधानिक मर्यादा विपरीत प्रतिनिधि सभामा न्यायाधीशमाथि प्रश्न। संसदमा असंसदीय शब्द प्रयोग गरेकोमा गणेश पराजुलीद्वारा क्षमा याचना। सुशासनको लाभांश जनतामा फैलाउने अर्थमन्त्री डाक्टर वाग्लेको घोषणा। खाडीमा हुने मानव तस्करी रोक्न र गिरोहलाई कारवाही गर्न राप्रपाको माग। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न कंग्रेसको माग। र न्यायाधीशहरूलाई समीक्षा बास्कोटाको चुनौती, राजनीति गर्ने भए कोर्ट खोलेर आउनु। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनमा जलेका सिंहदरबारभित्र भवनहरू श्रमदानबाट पुनर्निर्माण गर्ने प्रस्ताव प्रतिनिधि सभामा राखेका छन्। प्री बजेट छलफलमा भाग लिँदै उनले आफ्नो निर्वाचन क्षेत्र लगायत अन्य विकास निर्माणका योजनाहरूमा पर्याप्त बजेट व्यवस्था गर्न सरकारसँग जोरदार माग समेत राखेका छन्। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले बाढी, पहिरो, डुबानको जोखिम र बाँदर तथा बँदेल आतंकले किसान मर्माहत भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले राहत र उद्धारको पूर्व तयारी गर्न, सुशासनका नाममा ट्रेड युनियन खारेज नगर्न र अनलाइन ठगी नियन्त्रण गरी देशमा शान्ति सुरक्षा कायम गर्न माग गरेका छन्। कम्बोडियामा मस्तिष्क रक्तस्रावका कारण मृत्यु भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन आर्थिक र कानुनी समस्या देखिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले राई अवैध रूपमा भिजिट भिजामा गएकाले वैदेशिक रोजगार कोषबाट खर्च गर्न नमिल्ने र सरकारसँग छुट्टै कोष नभएकोले एनआरएनएससँग सहयोग मागिएको बताएका छन्। इरानी सेनाको कब्जामा रहेका नेपाली नागरिक अमृत झा रिहा भइसकेको गलत सूचना प्रवाह भएकोमा परराष्ट्र मन्त्रालयले क्षमा याचना गरेको छ। मन्त्रालयले अनौपचारिक सूचनाका आधारमा पहिले विज्ञप्ति जारी भए पनि झा हाल इरानको बन्दर अब्बासमा पूर्वपक्षका लागि थुनामै रहेको र कूटनीतिक पहल जारी रहेको स्पष्ट पारेको छ। अदालतमा विचाराधीन मुद्दा र न्यायाधीशका कार्यमाथि संसदमा बहस गर्न नपाइने संवैधानिक व्यवस्था विपरीत प्रतिनिधि सभामा रासोपा सांसदहरूले आपत्ति जनाएका छन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले रिट दर्ता गर्न दिएको आदेशको विरोध गर्दै उनीहरूले न्यायिक सक्रियता र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बढेको टिप्पणी गरेपछि एमाले विरोध गरेको छ। रासोपाका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले संसदको रोस्टमबाट व्यक्त गरेका असंसदीय र अशिष्ट शब्दहरूप्रति क्षमा याचना गरेका छन्। सभामुखको आदेशलाई सम्मान गर्दै उनले दुःख व्यक्त गरेका छन्। साथै आगामी नियमावलीले संसदीय प्रक्रियालाई अझ पारदर्शी र जनमुखी बनाउने स्पष्ट पारेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना र पूर्वाधार विस्तार रहेको बताएका छन्। विगतको कुशासनको अन्त्य गर्दै आगामी बजेट सुधारवादी आउने उनले दावी गरेका छन्। रेमिट्यान्सको निर्भरता घटाउँदै डिजिटल अर्थतन्त्र, स्वच्छ ऊर्जा र पर्यटनलाई आर्थिक वृद्धिको आधार बनाइने उनको भनाइरहेको छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले महिलाहरूलाई वैदेशिक रोजगारीका नाममा लाखौंमा बेच्ने मानव तस्कर गिरोहलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेकी छन्। खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध भए पनि तस्करहरूले विभिन्न चोर बाटो प्रयोग गरिरहेकोले सरकारले कडा निगरानी र पीडितको उद्धार गर्नुपर्ने उनले बताएकी छन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकारलाई उक्त प्रतिवेदन संसदमा पेश गर्न र सबै माननीय सांसदहरूलाई तुरन्त उपलब्ध गराउन सचेत गराएका छन्। र रासोपा सांसद समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको कार्यशैली र अभिव्यक्तिप्रति कडा आपत्ति जनाएकी छन्। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायालयले राजनीति र सत्ता कब्जाको नियत राख्न नहुने तर्क गर्दै उनले न्यायाधीशहरूलाई राजनीति गर्ने इच्छा भए कोर्ट खोलेर मैदानमा आउन खुल्ला चुनौती दिएकी छन्।